आज चाहिँ छोरीलाई पुऱ्याउनु जानुपर्ने म
ल यता चाहिँ तरकारी रेडी हुँदैछ। अब छोरी पुऱ्याउनु जाने, पानी पर्नु थाल्यो फेरि।
रातो भयो।
ल यता चाहिँ छोरी चाहिँ जाँदैछ अब,
लु सबैजना हामी चाहिँ लाग्नु पऱ्यो बिस्तारै जानुहोस् है।
लाग्यो बाई। हस् लु, फोनहरू गर्दै जानु, बाई बाई। अनि यहाँ चाहिँ साग मैले पकाएको छु मेरो लागि चाहिँ। यो चाहिँ उसको सानीहरूसँग जान्छ, छ्यामाहरूसँग। यसले चाहिँ लगेर जान्छ, काठमाडौँतिर पराइँदैछ, काठमाडौँ अलिक टाढो भयो। अब सायद त्यसपालि वैशाखदेखि चाहिँ बा भोजपुरतिरै ल्याउँछु म।
हेलो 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 हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपालको इस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि आज चाहिँ बिहान बिहानै ब्लग स्टार्ट गरिरहेको छु। अनि आजको मौसम चाहिँ त्यहाँनिर भन्नुहुन्छ भने यस्तो छ, हेर्नुहोस् किन हो किन हो पुरैतिर धुमी लागिरहेको छ है, पानी पर्दैछ छिटाउँदैछ। अनि आज चाहिँ छोरीलाई पुऱ्याउनु जानुपर्ने म चाहिँ आज छोरी लगेर खोटाङ खेतीमा मेरो ससुराली गाउँमा जाँदैछु होइन। त्यही भएर अब आज चाहिँ बिहानै ब्लग स्टार्ट गरेको छु। पानी पर्ला पर्ला जस्तो छ, आज पानीले निकै साह्रो डिस्टर्ब दिला गर्ला जस्तो छ। अनि यता शर्मिला उठेर जुठोपाहरू गर्दैछिन्। अनि अब हामी त्यही हो होइन, अब नानी उठेको छैन, अब नानीलाई रेडी गरेर म चाहिँ जान्छु खानासाना खाएर होइन। अब भिडियो चाहिँ फेरि यहीँ हामी टुङ्गाइराख्छौँ। अनि छोरी चाहिँ अब पढ्नको लागि काठमाडौँ जाँदैछ, मजाले पढेर आउनेछ मेरो छोरी। ल साथीहरू फेरि आज पनि मजाले हेरेर हामीलाई साथ दिनु होला है त।
तल खेदिरहेको
बडो लगाइदिनु पर्छ एकछिन गर्ने पक्रेर।
त्यही छ, त्यही हिजो मैले कहाँनिर राखेको थिएँ। ल यता चाहिँ अब तरकारी पाकेर रेडी भयो।
अर्को भेज छ कि छैन? यति मात्रै,
अब यहाँ चाहिँ
अर्को छैन?
साथीहरू यहाँ टक्क यहाँ। ल यता चाहिँ छोरी रेडी भइसकेको छ। लु खाना खानु कि
खाना खाने ल ठिक छ,
म कपाल अनि बारिदिन्छु खाना खाएर।
ल खाना खाऊ न त।
चाहिँ बाबा छोरी खाना खानु हुँदैछ। अब छोरी पुऱ्याउनु जाने, पानी पर्न थाल्यो फेरि। नानीको माम चम्चीले मासु दिनु नि तातो।
त्यसले जान्छ, बिस्तारै खान।
मासु चाहिँ
तातो भयो।
7:30 त भइसक्यो होइन, अझ किन ढिलो गर्यो? सबै फाइनमा परे जस्तो।
काँक्रो, यो चाहिँ हामीले असारमा रोपेको काँक्रो भर्खर खाने बेला हुँदैछ है। यो काँक्रो चाहिँ सबैतिर सकिसक्यो, मिठो छ। के हो?
बत्तिस टिप्नु न कहाँ।
हुन्छ।
खोइ त हजुरबाबा पनि छैन, मामले मुखै टालियो यस्तो छ छोरीको।
सुप खाने हो,
ड्रस ल्याइदिनु नानी, यहीँ छ।
आज हाम्रो मिटिङ पनि छ छिमेकीको। अब हामी चाहिँ मिटिङ पनि बस्छौँ है।
ल यता चाहिँ हाम्रो मिटिङ पनि छ आज चाहिँ। ल ल ल मेरो छोरी के छोरी लाने हौ, सबै यहीँ छ, पासबुकहरू यतै छोड्नु भएको छ। ल खाना खाएर सक्नुभयो। कुन त जानु हुने कि होइन कस्तो?
हेर्नुपर्छ नि। ल खाइसकेँ साथीहरू, आज चाहिँ बिहानै भए पनि दिन काल भात खाइयो।
बिहानै खाने बानी नै छ, अरू बेला पनि के त खाजा नभए पनि बनाइदिनै पर्छ बाउ छोरीलाई। म चाहिँ एकैचोटि भात हो।
खाने उयो
ल यता चाहिँ बाबा छोरी चाहिँ हिँड्नलाई अब रेडी हुँदैछ हुँदैछ।
फेरि भुइँमा नटेकै एकैचोटि हेर्नु।
पानी पनि परिरहेको छ। आजको मौसम चाहिँ यस्तो छ हिसाबहरू, हल्का पानी आउँदैछ। यता जुत्ता लगाइदिनु हुँदैछ बाबा, जुत्ता जुत्ता
राम राम राम, रेस्लिङ खेलाडी हुने रहेछ यो त। लु मचाहरू अलिक ठुलो किनिदिनु छैन।
सानो भयो।
मेरो त अब त्यो अस्तिकै बचत हुँदैछ हो, त्यो गर्ने। अनि
यता चाहिँ बचत हुने कार्यक्रम हुँदैछ, बचत गर्नु हुँदैछ।
30,000 जति बचत मात्रै निकाल्नु पर्ला, त्यही पनि म बचत ठाउँदै गरौँ।
यता सबै मिटिङ आउनु भएको छ।
साथै
ल यता चाहिँ छोरी चाहिँ जाँदैछ अब,
लु सबैजना हामी चाहिँ लाग्नु पऱ्यो बिस्तारै जानुहोस् है।
लाग्यो बाबा।
बिहाहरू बनाइदिए सिस्टरहरूले।
छता उडाइदिएको। चल ल ल ल ल बाई बाई,
खेल्नु नि। ल बाई बाई खोइ नानी।
राम्रोसँग जानु ल, जानु।
ल म चाहिँ नानी पुऱ्याउनु जाँदैछु अब खितिमासम्म।
हस् हस्, ससुराली घर। हस् लु, फोनहरू गर्दै जानु, बाई बाई। छोरीहरू पनि गयो। अब हाम्रो चाहिँ यता मिटिङ पनि सक्यो, सबै मिटिङ सकेर जानुहुँदैछ यता चाहिँ सबैजना। ल साथीहरू, बाबा छोरी चाहिँ खाना खाएर गइसक्नु भएको छ। अब म पनि खानु लागेको। अनि यहाँ चाहिँ साग मैले पकाएको छु मेरो लागि चाहिँ। म चाहिँ किनभने राँगाको मासु खाँदिनँ नि त, अनि साग र भात खानु लागेको। चिसो लागिरहेछ, चिसोमा साग नखानु कि के भन्छ, रायो साग चाहिँ साग र भात खाने हो। पानी परिरहेछ हल्का, बाबा छोरी चाहिँ त्यस्तैमा गयो जान चाहिँ। है त साथीहरू, सुरु गरियो। मन पनि सेलाइगयो कि के हो, चिसो चिसो भइगएछ झन्डै। मन त चिसोले के साह्रो गाह्रो बनाएको मलाई, घाँटी दुखेर अदुवा पानी उसिना खाँदा खाँदा मुखै मरिगइरहेछ। ल साथीहरू, म चाहिँ खानाहरू खाएर पनि सकिसकेको छु। खानाहरू खाएर जुठाहरू धोएर अनि बसिरहेको छु अहिले चाहिँ। मलाई चाहिँ एकदमै चिसोले गाह्रो बनाइराखेको छ। अनि मौसम पनि त्यस्तै छ कि फेरि जाडो निस्किसक्यो होइन, जाडो छ, पानी परिरहेको छ। अनि आजदेखि चाहिँ नानी पनि गयो अब काठमाडौँ होइन। अनिल राई चाहिँ पुऱ्याउनु जानुभएको छ। उसको मावलादेखि चाहिँ उसको सानीहरूसँग जान्छ, छ्यामाहरूसँग ले चाहिँ लगेर जान्छ काठमाडौँ। अनि उसको चाहिँ स्कुल पनि लाग्नु थाल्यो, आजदेखि लाग्यो होला स्कुल पनि। अस्ति दसैँ तिहारको बिचमा पनि लाग्यो, एक दुई दिन छुट्यो छुट्न त। अनि अब आएको बेला भनेर टाढोमा भनेर नगरेको, यतै राखेको, गइसक्यो। आजदेखि चाहिँ सुन्ने पनि भयो होइन नानी गएर। अनि त्यही हो साथीहरू, हाम्रो भिडियो हेरेर सधैँ माया गरिदिइराख्नु होला, सधैँ यसरी नै सपोर्ट गरिदिइराख्नु होला। अब म चाहिँ मेरो चाहिँ दाउराहरू ल्याउनु जाने काम छ, बिस्तारै जानु पर्ला दाउराहरू ल्याउनु। भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। बाई बाई साथी।